जुन आज कार्की आयोगको प्रतिवेदनको विषयवस्तुलाई पनि लिएर यहाँ माइतीघरमा जुन जेनजी मुभमेन्टको एउटा आन्दोलनको चरण र अहिलेसम्म आएको यो विषयवस्तुलाई हामीले एउटा निहाल्दाखेरि यो ठाउँमा फेरि पनि जेनजी समूहले जुन उहाँहरूको प्रतिवेदन खोइ यो सार्वजनिक गर्नु पर्यो भन्ने विषयवस्तु उठाउनु भएको रहेछ। उहाँहरूको यो विषयवस्तुलाई उठाउँदै गर्दाखेरि जुन जेनजी आन्दोलनमा एउटा मुभमेन्टको एउटा सक्रिय रूपमा लाग्नुभएका जुन रक्षा बमसँग हामीले छोटोमा कुराकानी गर्नेछौँ। विशेष गरी यो कार्की आयोग जेनजी आन्दोलन पछाडि भदौ 23 र 24 गतेको जुन घटनालाई छानबिन गर्नको लागि गठित एउटा आयोग थियो, यो आयोगले पनि प्रतिवेदनलाई समय सन्दर्भ मिलाएर मात्रै सार्वजनिक गर्ने र यसलाई समय थपिराख्ने यो विषयवस्तुमा चाहिँ तपाईँको भनाइ?
होइन, आवश्यक प्रक्रियाहरू पुर्याएर काम गर्नुपर्ने हुन्छ सरकारले पनि। स्टेटले सोच्ने तरिका, गभर्मेन्टले सोच्ने तरिका र सडकले सोच्ने तरिका आफैमा फरक हुन्छ। सडकमा आवाज उठिरहनुपर्छ होइन। प्रतिवेदन सार्वजनिक गर्ने जुन मिति थियो भदौ फागुन 22 गतेको, त्यो मितिमा प्रतिवेदन सार्वजनिक गरिएन, प्रतिवेदन बुझाइयो होइन। कार्की आयोगले प्रतिवेदन सरकारलाई बुझाउन त बुझायो, तर त्यो सार्वजनिक नभएको अवस्थामा चाहिँ हामीले अब खबरदारीपूर्ण आवाज लिएर चाहिँ सडकमा जानुपर्ने अवस्था देख्यौँ। त्यसैले हामी आज यहाँ छौँ कि हामी चाहन्छौँ कि त्यो प्रतिवेदन सार्वजनिक होस् र जनताले पनि भदौ 23 र 24 गते के के भएको थियो भनेर निष्पक्ष हेर्न पाउनु पर्यो, पढ्न पाउनु पर्यो र बुझ्न पाउनु पर्यो भन्ने कुराहरू हो। हामी पनि जान्न चाहन्छौँ हाम्रो शान्तिपूर्ण आन्दोलन कसरी अचानक हिंसात्मक बन्यो, किन गोली चलाइयो, कसरी सिंहदरबार र संसद भवनदेखि लिएर सर्वोच्च अदालतहरू जले या किन जले भन्ने विषयहरू होइन। यो विषयको जवाब त हामीलाई पनि चाहियो नि। यो विषयको जवाफ हामीले पाएनौँ भने सबभन्दा बढी अन्याय त हामीलाई हुन्छ होइन। यो आन्दोलनमा घाइते हुनुभएका साथीहरूलाई हुन्छ, शहीद हुनुभएका साथीहरूलाई हुन्छ। त्यसैले हाम्रो शान्तिपूर्ण आन्दोलन किन हिंसात्मक बन्यो भन्ने प्रश्नको उत्तर जान्नलाई पनि हामीलाई प्रतिवेदन हेर्नु छ।
जुन नेपालको आयोगहरू गठन हुन्छ, यो आयोगहरूले प्रतिवेदनहरू तयार गर्छ, तर धेरैजसो आयोगको प्रतिवेदनहरू चाहिँ जुन क्षेत्रमा पुग्नुपर्ने र जुन केन्द्रसम्म पुग्नुपर्ने थियो त्यो चाहिँ जहिले पनि यहाँ गुपचुप नै हुन्छ। जुन कार्की आयोग पनि जहाँसम्म लाग्छ हामीलाई यही बिन्दुमा पुगेर अड्केको जस्तो लाग्छ, किनभने शान्ति निरूपण आयोग, रावल आयोग लगायत धेरै आयोगहरू आइपुगेको थियो, तर यो आयोगहरूको पनि सार्वजनिक गर्ने विषयवस्तुमा जब राजनीतिका ठुला नेताहरू पर्छ र राज्य सत्ता सञ्चालन गर्दाखेरि कर्मचारीहरूको पनि ठुलो हात रहन्छ, त्यसपछि यो आयोगहरू बिस्तारै बिस्तारै आन्दोलन गर्ने अथवा सडकमा उठ्ने जुन आवाजहरूलाई पनि बिस्तारै चाहिँ शिथिल बनाउँदै जाने क्रम चाहिँ जारी विगतदेखि नै भएको थियो। अहिलेको यो आयोगको चाहिँ तपाईँलाई छोटोमा भन्नुपर्दा यो सार्वजनिक हुन्छ भन्ने कतिको तपाईँको आकलन छ?
होइन, हामी एकदम धेरै आशावादी छौँ। आज बस्ने क्याबिनेटबाट चाहिँ यो सार्वजनिक हुन्छ भन्ने कुरामा धेरै अपेक्षा गरेर बसेका छौँ होइन। हाम्रो अब गृहमन्त्रीज्यूको यसो समाचारहरू हेर्दा पनि उहाँले बोलेका कुरामा सार्वजनिक गर्ने पक्षमा नै उहाँहरू हुनुहुन्छ भन्ने कुरा हामीले पढ्न पाएका छौँ आज होइन। त्यसै आजको क्याबिनेटबाट यो सार्वजनिक हुन्छ नै भन्ने एकदम विश्वास छ हामीलाई, यो गराउनु नै पर्छ।
मान्छे तपाईँ युथ हुनुहुन्छ, छोटोमा तपाईँलाई जस्तो नेपालमा जुन सुशासन समृद्धि भन्नुहुन्छ, धेरैले आवाज उठाउनुहुन्छ, यो आवाजहरू चाहिँ जब सतहमा पुग्छ अब चाहिँ देश परिवर्तन हुन्छ है, अब अगाडि बढ्छ है भन्ने वातावरणमा पुगिसकेपछि चाहिँ कुनै त्यो नेतृत्व गर्ने व्यक्ति अथवा कुनै एउटा सङ्घ संस्थासँग जोडिएर त्यो बिन्दु र त्यो जुन योजना र लक्ष्य लिएको मान्छेहरू चाहिँ बिस्तारै विलिन हुन खोज्छ। यसमा चाहिँ के भन्नुहुन्छ युथको हिसाबले?
समयसँग सान्दर्भिकता भन्ने कुरा हो, सधैँ सधैँ सान्दर्भिक कोही पनि रहन सक्दैन होइन। कसैले कुनै बेलामा कसैको जिम्मेवारी हुन्छ, कुनै बेलामा कसैको जिम्मेवारी हुन्छ। देश परिवर्तन हुनमा मुलुकलाई सुशासनतर्फ डोराएर लिएर जानमा पहिला तपाईँ हामी कतिको तयार छौँ भन्ने कुराहरू हो। हामीले पनि एक एक स्टेप पाइला चाहिँ अगाडि सार्नुपर्ने हुन्छ। जनता एज अ नागरिकको रूपमा पनि तपाईँ हामी तयार भएर यो यात्रामा अगाडि बढ्नुपर्छ। सरकार, सत्ता र यो राज्य भन्ने कुराहरू चाहिँ यो फेरि पनि राजनीति समीकरणका विषयहरू छन् यसमा होइन, जटिल कुराहरू छन्। त्यो उसलाई तयार पार्नको लागि, सरकारलाई तयार, सत्तालाई तयार गर्नको लागि अथवा त्यो राज्यलाई तयार पार्नको लागि चाहिँ पहिला हामी आफै पनि तयार हुनुपर्छ। र
तयारी हुँदै गर्दाखेरि जेनजी आन्दोलनमा पनि नेतृत्वविहीन भयो अन्तमा, र अहिले यो रासोपाले यत्रो दुई तिहाईको बहुमत ल्याउँदाखेरि पनि यहाँ त धेरै कुराहरू चुक्यो कि यही विषयवस्तु केन्द्रित गरेर प्रष्ट भनिदिनु न जनतालाई, यो देशमा चाहिँ अब नयाँ नेतृत्वहरू आउँदाखेरि कसरी एक्सर्साइज गरेर आउनुपर्छ, कति तयारी गरेर आउनुपर्छ भनेर तपाईँको बुझाइबाट।
जेनजी आन्दोलन नेतृत्वविहीन भन्दा पनि अब सुरुमा चाहिँ लिडरलेस थियो, त्यहाँ कोही पनि थिएन, धेरै समूहहरू थिए। अहिले हेर्नुहोस् त, यति धेरै लिडर्सहरू छन् यहाँ। मेरो पछाडि तपाईँ देख्न सक्नुहुन्छ, सबैजना केही न केही मनमा हुटुटी लिएर आउनु भएको छ। उहाँहरू सबै आफू हाम्रो पुस्ताको नेताहरू हो उहाँहरू, है। त्यही भएर हाम्रो पुस्ताले सामूहिक नेतृत्वमा विश्वास गर्छ, त्यसैले सामूहिक नेतृत्वमा हामी बढी जोड दिन्छौँ। नेताहरू तपाईँले खोज्नु भएको छ भने यहाँ पछाडि हुनुहुन्छ सबैजना। त्यसैले अब नयाँ नेतृत्वले पनि, फेरि पनि त्यो राजनीतिका विषयहरू हुन्, नेतृत्वले राम्रोसँग काम गर्नु, उहाँहरूलाई शुभकामना नै दिन चाहन्छु।
हस् त, धन्यवाद।